बाबुको हालको उमेर, हेर्नुहोस् है, बाबुको हालको उमेर बाबुको हालको उमेर छोराको उमेरको तेब्बर छ। छोराको हालको उमेरको तेब्बर छ। बाबुको हालको उमेर छोराको हालको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर हुनेछ, दोब्बर हुनेछ। अहिले बाबुको हालको उमेर छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर हुनेछ। एकमा भने हाल छोराको उमेर, हाल छोराको उमेर यहाँ हेर्नुहोस् है, बाबुको हालको उमेर छोराको उमेरको तेब्बर छ। अहिले बाबुको उमेर चाहिँ छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर हुनेछ भने अहिले छोराको उमेर कति होला? अप्सनलाई हिट गर्ने, अरू केही गर्नु परेन, अप्सनलाई हिट गर्ने। छोरो 12 भए बाउ, छोरो 12 भए बाउ चाहिँ 12 तिया 36, छोरो 12 भए बाउ 36। हेर्नुहोस् है, 10 भए 30, 15 भए 45, तेब्बर भनौँ। यदि छोरो 12 हो, 12 तिया 36, 10 तिया 30, 15 तिया 45। अब उमेर सम्बन्धी तपाईँले बुझ्नुपर्ने जम्मा दुईटा मात्रै कुरा के हो भने पछि भनेमा प्लस गर्नुहोस्, अघि भनेमा माइनस गर्नुहोस्। अघि भन्यो भने माइनस गर्ने, पछि भन्यो भने प्लस गर्ने। 10 वर्ष पछि भनेपछि प्लस 10, यो पनि प्लस 10, यो 36मा 10 जोड्दा 46, 12मा 10 जोड्दा 22, यो दोब्बर भएन, यहाँ 10 जोड्दा यो 30 वर्ष भएको मान्छे 10 जोड्दा 40 वर्ष, 10 वर्ष भएको मान्छे 10 वर्ष जोड्दा 20 वर्ष। अहिले तेब्बर, 10 वर्षपछि दोब्बर, यो तेब्बर, यो दोब्बर। अब यसमा के कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। पछि भन्दा प्लस गर्ने, अघि भन्दा माइनस गर्ने, यसमा के कन्फ्युजन छ भन्नुहोस्। अब अलिक टिकी टिकी टाइपको छ यो, शैलीले त जसलाई नै आउँछ है। अब अर्को अब सेकेन्डमा गर्नुहोस् है। हाल ए र बी को उमेरको योग 51 वर्ष छ। 3 वर्ष अघि ए को उमेर, हाल ए र बी को उमेरको योग 51 वर्ष छ। 3 वर्ष अघि ए को उमेर बी को उमेरको 8 गुणा थियो, 8 गुणा थियो भने हाल ए को उमेर कति छ? हाल ए को उमेर कति छ? हाल ए को उमेर कति छ? ल लेख्नुहोस् है। ल गर्नुहोस् त। ए र बीको हालको उमेर 51 वर्ष छ। 3 वर्ष अघि चाहिँ ए को उमेर बीको उमेरको 8 गुणा थियो। अघि भनेपछि माइनस गर्नुहोस्, होइन पछि भनेको थियो प्लस गरेको थियौँ, अहिले अघि भनेपछि माइनस गर्नुहोस्, कति हुन्छ ल भन्नुहोस् त। यहाँ हेर्नुहोस् है, ए र बीको उमेरको यो 51 छ। यदि ए 43 भए बी 8, 42 भए 9, 41 भए 10, दुईटा जोड्दा 51 वर्ष छ। 3 वर्ष अघि, अघि भन्ने बित्तिकै माइनस, एउटा मात्रै माइनस हुन्छ त, दुइटै माइनस। यो दुईटा जोड्दा 51 आयो, यो घट्दाखेरि यो 40 आयो, यो 5 आयो, 5 8 40 सक्यो। यहाँ मिल्दैन, यो 3 वर्ष अघि 3 वर्ष अघि यो 6 हुन्छ, यो 39 हुन्छ, 6 8 39 हुँदैन, एउटा मात्रै मिल्ने हुन्छ, त्यो भइहाल्यो। यो त एकदम इजी नै छ, यसमा केही गाह्रो छैन। अब अलिकति डिफिकल्ट टाइप। अघिभन्दा माइनस, पछिभन्दा प्लस। अब चाहिँ अब थोरै म ट्रिकी टाइपको लिन्छु है। एउटा परिवारमा बा, आमा, छोरा र नातिको उमेर क्रमशः ABCD छ। सबैको हालको उमेरको औसत, हालको उमेरको औसत 34 वर्ष छ। ए माइनस बी बराबर 3, बी प्लस सी बराबर 78, सी प्लस डी बराबर 33 भए। हेर्नुहोस् है, आमा र छोराको उमेरको फरक। आमा र छोराको उमेरको फरक कति छ भनौँ। ल, यो अलि यो तिन चारचोटि अफिसरमा एकचोटि, नासुमा, खर्दामा तिनै एउटा इक्जाममा यो क्वेसन सोधे। एउटा परिवारमा बा, आमा, छोरा र नातिको उमेर क्रमशः बा भने ए, आमा बी, छोरा सी, नाति डी। सबैको हालको उमेरको औसत चाहिँ 34 वर्ष छ। ए र बीको फरक 3 छ। बी र सीको जोड 78 छ। सी र डीको जोड चाहिँ 33 भए आमा र छोराको, आमा भने बी, छोरा भने सी, फरक भने माइनस, यो सोधिहाल्छ। ल गरौँ त, यो गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूलाई अरू के गर्नु परेन। पहिला उमेरको औसत भने के? A plus B plus C plus D, उमेरको योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। औसत भने यति हो नि त, सबैको हालको उमेरको औसत। औसत भनेको ABCD चारैजनाको उमेरको जोडलाई चारजना चार सङ्ख्याले भाग गर्दा औसत आउँछ। और A plus B plus C plus D बराबर 34 चौको 136। यतिसम्म त बुझ्नुभयो। अब तपाईँलाई सी प्लस डी भने कति? यो सी प्लस डी भने 33, प्लस उता जाँदा माइनस हुन्छ। ए प्लस बी बराबर 136, सी प्लस डी बराबर हुँदा उतापट्टि जाँदा माइनस हुन्छ। यो सी प्लस डी चाहिँ 33 छ, उतापट्टि जाँदा माइनस हुन्छ। यो 136 को प्लस उता जाँदा माइनस हुन्छ, यो 33 भयो। अब ए प्लस बी बराबर 136मा 33 गर्दा 103, 136मा 33 गर्दा 103, ए प्लस बी बराबर 103 आयो। अब हामीलाई ए माइनस बी बराबर 3 छ, ए माइनस बी बराबर 3 छ। अनि यो बी र बी गयो, 2a बराबर 106 आयो, ए को मान 53 आयो, ए को मान 53 आयो। अब हेर्नुहोस् त, ए र बी घटाउँदा ए को मान 53 आयो भने बी को मान 50 आयो। किन? ए र बी को अन्तर त 3 चाहिन्छ, ए ठुलो छ बी सानो छ, अन्तर 3 भने 50, यो 53 भयो यो 50। अनि बी र सी जोड्दा 78, यो 50 भइसकेपछि सी को मान 28। अब यसको र यसको फरक सोधेको छ, आन्सर 22। ल यसमा केही कन्फ्युजन छ भने भन्नुभयो। 22 वर्ष रहेछ, यो धेरैचोटि सोधेको क्वेसन छ, यही क्वेसन दोहोऱ्याइरहेछ, अङ्क फरक पारेर यो नझुकिनु भयो। यसमा कन्फ्युजन छ भने भन्नुभयो। यो चारजनाको अहिलेको उमेरको औसत भनेपछि चारजनाको उमेरको यो फललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। चारजनाको उमेरको यो फललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। यो सबै जोड्दा चारले भाग गरेर 34 आयो। सी प्लस डी बराबर 33, यो सी प्लस डी उतापट्टि जाँदा माइनस भयो 33, यो 136मा 33 गर्दा 103। ए प्लस बी बराबर 103, ए माइनस बी बराबर 3, एबी एबी काट्यो, फेरि बिबी काट्यो, ए र ए टु ए, 103मा 3 जोड्दा 106, 2ले 106लाई 53 पटक, ए को मान 53 आयो। अब बी को मान 50, सी को मान 28, यसको डिफ्रेन्ट हुने 22, सकिहाल्यो। यो जे सोधे आइगयो नि। अब डी को मान सोधे भए यो 28 भयो, 5ले 33, जेसुकै सोध्नु सकिहाल्छ। अब यहाँ के कन्फ्युजन छ यसमा? छैन। अब अर्को ल, मेरो हालको उमेर मेरो 3 वर्ष अघिको उमेरको 3 गुणा र मेरो हालको उमेर मेरो 3 वर्ष अघिको उमेरको 3 गुणा र मेरो 3 वर्ष पछिको उमेरको 3 गुणा बीचको फरक हो भने, बीचको फरक हो भने मेरो हालको उमेर कति छ? यसले के भन्नु भने मेरो अहिले उमेर मेरो 3 वर्ष अघिको मेरो अहिलेको उमेरभन्दा 3 वर्ष अघिको उमेरको 3 गुणा र मेरो 3 वर्ष पछिको उमेरको 3 गुणा बिचको फरक छ भने, त्यो बिचको चाहिँ डिफ्रेन्स जति छ भने मेरो हालको उमेर कति भन्नु। ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, यी अरू केही नहेर्ने, यो 3 वर्ष अघिको, 3 वर्ष अघिको र 3 वर्ष पछिको उमेरको फरक कति हो वर्ष? 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरको फरक कति हो? 6 वर्ष हो। 3 गुणा भनेको छ, इन्टु 3। मेरो अहिलेको उमेर कति छ? 18 छ। सक्यो। अब यहाँ बुझ्नुभयो नि, मेरो अहिलेको उमेरभन्दा 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरको फरक 6 वर्ष हुन्छ। 3 वर्ष अघि म कति थिएँ? अहिले म 38 वर्षको भएँ। 3 वर्ष अघि म 35को थिएँ, अब 3 वर्षपछि म 41को हुन्छु। अहिले म 38 वर्ष भएको मान्छे, 3 वर्षपछि म 41को, 3 वर्ष अघि म 35को थिएँ, अनि 35 र 41 बिचमा 6 अन्तरको, अनि तेब्बर भने 6 3 18। न यो उमेरलाई राखेर पनि म अर्को तरिकाले सिकाइदिन्छु। यसरी सबभन्दा सजिलो चाहिँ यो हुन्छ, 3 वर्ष र 3 वर्षको फरक 3 गुणा भने इन्टु 3 गर्ने, 4 गुणा भने इन्टु 4 गर्ने, 2 गुणा भने इन्टु 2 गर्ने, त्यो त केही फरक पर्दैन। अब अर्को तरिकाले चाहिँ म अहिले 18 वर्ष हो भने 3 वर्ष अघि मेरो 15 वर्ष, यो 18 वर्ष भएको मान्छे 3 वर्ष अघि 15 वर्ष, यो 18 वर्ष भएको मान्छे 3 वर्षपछि 21 वर्ष, यसको 3 गुणा 45, यसको 3 गुणा 63, यसको र यसको फरक चाहिँ मेरो हालको उमेर। म अहिले 18 वर्षको हो भने मेरो 3 वर्षपछि म 21को हुन्छु, 21 तिया 63। म अहिले 18को हो भने म 3 वर्ष पहिला 15को थिएँ, 15 तिया 45। अब 63 र 45को बिचमा चाहिँ मेरो हालको उमेर हो। मेरो हालको उमेर चाहिँ यो दुइटाको डिफ्रेन्स जति हो। यसरी गरे पनि हुन्छ। तपाईँलाई मैले अर्को तरिका नि सिकाएँ। यो 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरको फरक भने 6 वर्ष हो। अनि यहाँ 3 गुणा 3 गुणा भनेको छ, इन्टु 3। यति गरेर पनि यो गाह्रो त छँदै छैन। हेर्नुहोस्, यो सहिलो हो। न त जहाँ चाहिँ यही यस्तै क्वेसनले झुक्याइदिन्छ, के हो के हो भन्ने। ए जति हुँदा नि के फरक पर्छ? ए 4 वर्ष अघिको भनौँ भने, 4 वर्ष अघिको भनौँ भने -4 प्लस 4 भने यो 8 वर्ष हो, 3 गुणा भनौँ भने 24। 3 वर्ष अघिको भनेको नि यहाँ अघि लेख्ने। ल, अब यो हेड र लेग पनि सेम यही तरिकाले आउँछ। हेड र लेगमा पनि सेम यही तरिकाको हिटाइङ ट्रायलमै सजिलो हुन्छ। एउटा समूहमा केही गाई र मानिस छन्, एउटा समूहमा केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या, हेर्नुहोस् है, जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 छ भने, जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 छ भने समूहमा, हेर्नुहोस् है, समूहमा चाहिँ मानिस कति छन्? सेम होइन, हामीले गरे जस्तै हिजो ट्रायल गर्नुहोस् यसको। एउटा समूहमा केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 छ भने समूहमा मानिस कति छन् भन्नु।
यहाँ हेर्नुहोस् है, यहाँ अरू केही गर्नु परेन। मानिस सोध्यो हुनाले आफ्नो यो पहिला मानिसका खुट्टा दुईटा, मानिसका खुट्टा दुईटा, मान्छेका खुट्टा दुईटा। यदि गाई सोध्यो भए इन्टु 4 इन्टु 4 इन्टु 4। यदि यो ग्यारेजमा ट्याक्सी र टेम्पो भने भए, ट्याक्सी भने भए इन्टु 4 इन्टु 4 गर्ने, टेम्पो भने भए इन्टु 3 गर्ने, टायर सङ्ख्या, बाइक भने भए इन्टु 2 गर्ने, त गाह्रो छैन। अब 80वटा टाउको 80वटा मध्ये 50वटा चाहिँ मानिस हो भने 30वटा चाहिँ गाई हो। 30 चौको 120, 50 दुना 100, यो दुईटा जोड्दा 220 आयो। यो दुईटा जोड्दा 80 हो, यो दुईटा जोड्दा 220 आयो, यो मिलेन, that is रङ। अब 80 60वटा टाउका 20वटा चाहिँ, यो 60वटा मान्छे 20वटा चाहिँ गाई, यसका चाहिँ खुट्टा चारवटा, 20 चौको 80, 60 दुना 120। अब 80 र 120 जोड्दा 200। जहाँ दुइटै इक्वेसन मिट भयो, टाउको सङ्ख्या 80 पनि आयो, खुट्टाको सङ्ख्या 200 पनि आयो। अब मिल्यो कि मिलेन नि यहाँ हेर्न सकिन्छ, किन भन्दा 60जना मान्छे हो भने 60 दुना 120, अब 20जना 20 चौको 80, 120 र 80 जोड्दा 200। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यहाँ हेर्नुहोस् है, अब यसलाई सूत्रबाट पनि गर्न सकिन्छ, त्यो पनि सिकाउँछु म। सूत्रबाट जाने हो यसरी, दुई खुट्टे प्राणी बराबर, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2, चार खुट्टे प्राणी बराबर L by 2 minus H। तपाईँले यो दुईटा गर्नु पर्यो। दुई खुट्टे प्राणी आयो भने 4h minus L by 2, चार खुट्टे प्राणी आयो भने L by 2 minus H। L भनिहाल्ने, एच भने हेड। अब यसमा केही कन्फ्युजन नहुने। अब हामीलाई मान्छे सोध्यो 4h, यहाँ 4h यहाँ मान राख्यो नि, 4 इन्टु एच भने हाम्रो 80, यल भने 200 अपन 2, सूत्रबाट त फ्याट्टै आइहाल्छ, केही गाह्रो भएन। 60 आउँछ, किनकि यो 320 हुन्छ, यो 200 गर्दा 120 अपन 2, यो 60 आउँछ, केही गाह्रो भएन। यसरी सूत्र लाएर गयो नि हुन्छ, तर तपाईँले हिट एन्ड ट्रायल चाहिँ जसरी पनि जान्नु पर्यो। त्यो हिट एन्ड ट्रायल चाहिँ जसरी पनि जान्नु पर्यो, त्यसको विकल्पै छैन, त्यो त जेमा पनि लाग्ने भयो। यो चाहिँ दुई खुट्टे र चार खुट्टेमा मात्रै लाग्ने भयो। यसलाई त सबै ठाउँ त यो लागु नहुने भएको हुनाले जसरी पनि सिक्नै पर्यो। अब यसमा म तपाईँलाई दिन्छु। यहाँ हेर्नुहोस् है, जहाँ खुट्टाको सङ्ख्या एउटा समूहमा के गाई र मानिस छन्, जहाँ खुट्टाको सङ्ख्या जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको एउटा समूहमा केही गाई र मानिस छन्, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भए 12 ले बढी भए समूहमा गाई कति छन्? गाई कति छन्? ल, एउटा समूहमा केही गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12 ले बढी भए समूहमा गाई कति छन्? यहाँ यति टाउको जरा खुट्टा भएन। जहाँ जहाँ के गर्नु भने जहाँ जहाँ चाहिँ यति गर्नु। यहाँ कतिले बढी भन्छ, यहाँ कतिले बढी भन्छ त्यसलाई दुईले भाग गर्ने। यहाँ कतिले बढी भन्छ त्यसलाई दुईले भाग गर्ने। यहाँ कतिले बढी भन्छ त्यसलाई दुईले भाग गर्ने। दुईले यसलाई भाग गर्दा 6 आइन्छ र सकियो। त्यहाँ कतिले बढी भन्छ त्यतिले भाग गर्ने। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। तेब्बर भन्न मिल्दैन, दोब्बर भन्दा कुन चाहिँले हावा सिकाइदिन्छ हेर्नुहोस्। यहाँ एउटा भाइले भिडियो नै पठाउनु भयो थियो, तेब्बर भन्ने चाहिँ त्यही 12 हुन्छ भने त्यसै लागि त्यो हुँदैन नि हुँदैन। तेब्बर हुन्छ भन्नु भने हुँदैन, चौबर हुँदैन, त्यही दोब्बरमा मात्रै हुने। यहाँ हेर्नु, म क्वेसनै म यहाँ गरेर देखाउँछु अनि कसरी हुँदैन कसरी हुन्छ। यहाँ मान्छे सोध्नै मिल्दैन, मान्छे सोध्दैन जतिलाई टिक लाग्दैन हुन्छ। यो प्रश्नमा मान्छे सोध्नै मिल्दैन, मान्छे सोध्यो भने जतिलाई टिक लगाइदिने गर्दैन। 3लाई लगाइदिनु हुन्छ, 6लाई लगाइदिनु हुन्छ, 9लाई लगाइदिनु हुन्छ, 12लाई लगाइदिनु हुन्छ। मान्छे सोध्यो भने जतिलाई लगाइदिने हुन्छ, त्यही भएर सोद्धा नि सोध्दैन, गाई मात्रै सोध्छ। कसरी किन गाई मात्रै सोध्छ, किन तेब्बर हुँदैन, किन चौबर हुँदैन, म सबै यहाँ म्याथमेटिकली म प्रुभ गरेर देखाइदिन्छु। अनि त्यो सधैँभरि बुझिन्छ। जहाँ जहाँ चाहिँ यति गर्ने, जहाँ जहाँ चाहिँ यो 12को आदि गर्ने भइसक्यो कुरा। अब कसरी भएको चाहिँ म यहाँ म्याथमेटिकली गरेर देखाउँछु। अब मलाई यति भन्नुहोस्, यो गाईका खुट्टा कतिवटा हुन्छ? गाईका खुट्टा कतिवटा? गाई यक्सवटा हो भने गाईका खुट्टा कतिवटा? यदि गाई यक्सवटा हो भने गाईका खुट्टा 4x, यो गाईका खुट्टा 4x प्लस मान्छे खुट्टा दुईटा, यो खुट्टाको सङ्ख्या, यो यक्सवटा गाई भयो, 4वटा खुट्टा हुन्छ गाईको, मान्छे वाइवटा हो, दुईटा खुट्टा हुन्छ। यो गाई र मान्छेको जम्मा खुट्टा सङ्ख्या, यो जम्मा खुट्टा सङ्ख्या, टाउको सङ्ख्या चाहिँ यसको यक्स, यसको वाइ, यसको यक्स, यसको वाइ खुट्टा सङ्ख्या। दोब्बर भन्दा पनि 12ले बढी, दोब्बर भन्दा पनि 12ले बढी। अब 4 यक्स प्लस 2 वाइ प्लस 2 यक्स यता आउँदा माइनस 2 यक्स प्लस 2 वाइ यता आउँदा माइनस 2 वाइ बराबर 12को 12 छ। अब यो वाइ वाइ काटो हो, त्यही भएर मान्छेको सङ्ख्या निकाल्नै मिल्दैन, मान्छे आउट भइसक्यो। मान्छे आउट भएपछि बल्ल गाईको सङ्ख्या आउँछ। 4मा 2 गर्दा 2 यक्स बराबर 12, अनि यसले यसलाई 6 पटक, यक्सको मान 6, अनि गाईको सङ्ख्या 6, अहिले 6 आएको थियो हो, यसरी आएको हो, म्याथमेटिकली चाहिँ यसरी हो। गाई यक्सवटा चारवटा खुट्टा, मान्छे वाइवटा दुईवटा खुट्टा, जम्मा खुट्टा सङ्ख्या, अनि टाउको चाहिँ यक्स र वाइ, त्यसको दोब्बर भन्दा पनि 12ले बढी। अब मान्छेको सङ्ख्या जतिलाई राख्दै पनि गल्ती नहुने फेरि मान्छे चाहिँ, त्यही भएर यो हेर यो वाइ वाइ काटेर आउट हुने भएको हुनाले मान्छेको सङ्ख्या सोध्न मिल्दैन। सोध्यो भने जेलाई टिकाइ पनि गल्ती हुँदैन। अब त्यही भएर तेब्बर हुँदा किन मिल्दैन भने त्यो कुन चाहिँले हावा सिकाइदिएछ हेर्नुहोस्, त्यस्तो हावा नपर्नुहोस्। यहाँ तेब्बर हुन्छ, तेब्बर भए यही 12 हुन्छ भनेर लगाइदिन्छ। त्यस यो तेब्बर भए त काट्दै काट्दैन, यो 3 एक्स हुन्छ, यो 3 वाइ हुन्छ, अनि कहाँ काट्छ?
अन्त निक्लिँदैन। त्यस कारणले यो तेब्बर भन्ने हुँदा नि हुँदैन, चौबर भन्ने हुँदा नि हुँदैन। यो तेब्बर भन्ने अब यहाँ त कहाँ काट्छ यो काट्दैन, अब इक्वेसन सोल्युसनै हुँदैन। अनि त्यसै हावाताला दोब्बर भने आधा गर्ने, तेब्बर भने यही 12लाई टिक लाउने भनेर लगाइदिएछ, त्यसै सिद्धियो। अब विद्यार्थी पनि त टेस्ट गर्ने नि होइन, त्यसै हो भन्नु पर्यो। यो म्याथमेटिकल नै आउनु पऱ्यो नि, त्यतिकै त कहाँ हुन्छ, भएन। अनि त्यसै हावाताला भनेर अनि त्यो चौबर तेब्बरमा हुँदैन। अनि मान्छे सङ्ख्या नि त्यो डिफ्रेन्स 12 भयो, त्यो डिफ्रेन्स 12 त जति भयो नि डिफ्रेन्स 12 त आइहाल्छ। मान्छे सोधे आफूले जे इच्छा लाग्छ त्यसलाई टिक लाउने, कदेखि घसम्म आफूलाई इच्छा लागेर टिक लाने। यस्तो भने कि तपाईँलाई अझ म प्र्याक्टिकल पनि यहाँ गरेर देखाइदिन्छु। ल हेर्नु, त्यो मान्छेको सङ्ख्याले अर्थै राख्दैन कि। गाईको सङ्ख्या 6 नै राखौँ, मानिस 2 राखौँ, गाई 6 नै राखौँ, मानिस 5 राखौँ, यसले केही फरक पार्दैन, जतिसुकै राख्नुहोस्। यसका टाउको सङ्ख्या कति? 8। यसको टाउको सङ्ख्या कति? 11। यसका खुट्टा कति? यसका 4, 24। यसका 2, 4। यसै जम्मा खुट्टा कति हो? 28 भयो। टाउको सङ्ख्याको दोब्बर भन्दा पनि, यसको दोब्बर भन्दा पनि 12ले बढी। खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा नि 12ले बढी। आगे आएन? यो 6 2ले 8 टाउको सङ्ख्या, टाउको दोब्बर, दोब्बर भने 8 दुना 16 भन्दा पनि 12ले बढी। यो मिलो। यहाँ पनि ठ्याक्कै आउँछ, 11 हो। यसका खुट्टा 4, यसका खुट्टा 2टा। ए त्यो 6 4 10, त्यो 6 चौको 24, 10ले 34 हो। खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी। ल हेर्नुहोस्, अब तपाईँले मान्छे 5 राख्नुहोस् कि मान्छे 2 राख्नुहोस् कि मान्छे 8 राख्नुहोस्, that doesn't matter, त्यसले केही अर्थै राख्दैन। त्यही भएर मान्छेले जतिलाई टिकाइदिए पनि केही गल्ती भएर जाँदैन कि। गाई चाहिँ 6 नै हुनु पर्यो। अनि 6 2ले 8, दोब्बर भन्दा पनि 12ले बढी। 6 5 11, त्यसको दोब्बर भन्दा पनि 12ले बढी। जुनसुकै अवस्था पनि त्यही हुँदै जान्छ। गाई 6 चाहिँ हुनु पर्यो, मान्छेको सङ्ख्या केही अर्थ राख्दैन। किन भन्दा मान्छे सङ्ख्या त जति राखे नि के मतलब पऱ्यो नि, आउट भइसकेको हुन्छ पहिल्यै। त्यस कारणले यसरी भएको हो। त्यसै हावतामा यो 12 हुँदैन हुँदैन, यो दोब्बर तेब्बर भन्ने हुँदैन, यसरी भए पुग्नु भयो। अथवा मैले इक्वेसनबाट पनि बुझाएर क्लियर पारिदिएँ, यो पनि मान राखेर पनि यहाँ देखाइदिएँ। अब कहाँनिर कन्फ्युजन हुन्छ? अब यहाँ झुकिनु पर्ने छैन। त्यत्तिकै यो कतै नै यस्ता मैले धेरैवटा त्यो एकदम गल्ती गल्ती भनिदिँदैछ नि त्यस। अनि जहाँ जहाँ त्यस्तो आयो भने त विद्यार्थीलाई घाटा परिहाल्छ। अनि उल्टो उल्टो सिकेपछि त गएन। यस्तो कि मेरो बुक छ, एकदम पर्फेक्ट बुक छ, सबै टपिकहरू समेट्ने, एकदम डेप्थ लेभलका क्वेसनहरू सबै छ। तर यहाँ क्लास पढेपछि त बुक किनेर किन किन्नु पर्यो र यहीँ क्लासमा सबै ट्रिक सिकेपछि पुग्यो। अब मलाई धनै बार्दिनँ वा त बुक किन्दै हिँड्दै भइहाल्यो, बुक चाहिँ छ। अथवा किन धनी बार्नु, यहीँ क्लासमा पढाइहाल्यो भने ट्रिकहरू पुग्छ, जहाँ जहाँ त्यति नै आउने, सबै खालका ट्रिक सिकेपछि त के लफडा हुन्छ। यो क्लास लिनेले बुक चाहिँ किन्नुहोस् भन्दिनँ म, त्यो बुक त क्लास नलिनेलाई यसो गाउँतिर प्र्याक्टिस गर्नलाई अथवा क्लासै नलिनेलाई यसो अभ्यास गर्नलाई हुन्छ। अब बुकमा नि नाम त त्यही हुन्छ नि सधैँभरि, कुमार तिमल्सिना नै छ, मेरो त राख्ने र फार्ने नाम हुँदैन, एउटै हुन्छ। अब यहाँ हेर्नुहोस् है, ल लेख्नुहोस् त, 50 कुखुरा, 45 बाख्रा, 8 भैँसी र केही गोठाला छ।
50 कुखुरा, 45 बाख्रा, 8 भैँसी र केही गोठाला छन्। जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा, टाउको सङ्ख्या भन्दा, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा, जहाँ खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्या भन्दा चाहिँ 220 ले बढी भए गोठाला कतिजना? ल गर्नुहोस् त, यहाँ चाहिँ दोब्बर तेब्बरको कुरा छैन, खुट्टाको सङ्ख्या टाउको भन्दा चाहिँ 220 ले बढी भए अब गोठाला सङ्ख्या चाहिँ कति हो? यहाँ हेर्नुहोस् है, ए अरू केही गर्नु भएन, यो 50 कुखुरा, ए अप्सनलाई हेरे नि हुन्छ। यो 50 कुखुरा, 45 बाख्रा, 8 भैँसी, यदि 11 गोठाला हो भने यसका खुट्टा दुईटा, यसका खुट्टा चारवटा, यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा, यो सबै जोड्दा 114 आयो। टाउको सङ्ख्या 114 आयो। यो 95, 103, 114, यो 100, यो 180, यो 32, यो 22, यो सबै जोड्दा चाहिँ 234 आयो, 334 आयो। यो डिफ्रेन्ट चाहिँ 220 आयो। यही टिकाइले हुँदैछ। एउटा तरिका यो, एउटा तरिका अप्सनमा हिट गर्ने, अर्को तरिका नि सिकाउँछु म। यो 50वटा आयो, 50 दुना 100, 45 चौको 180, 8 चौको 32, 11 दुना 22, यो सबै जोड्दा 334 आयो। 114 र 334को डिफ्रेन्ट भने 220। यति मात्रै गरे पनि हुन्छ। अब अर्को तरिका पनि सिकाउँछु म, त्यसरी गए पनि हुन्छ। अर्को तरिका चाहिँ अर्को तरिका चाहिँ 50 कुखुरा, एउटा कुखुरामा एउटा खुट्टा बढी हुन्छ। कुखुराका टाउको एउटा खुट्टा दुईटा, टाउको भन्दा एउटा खुट्टा बढी। बाख्रामा तिनवटा बढी, बाख्राका तिनवटा खुट्टा हुन्छ भने टाउको भन्दा तिनवटाले बढी, यहाँ भन्दा बढी भने होला। यसका 8 इन्टु 3 भैँसीका नि टाउको भन्दा खुट्टा 3ले बढी, गोठाला थाहा छैन यक्स इन्टु 1ले बढी, जम्मा 220ले बढी। यति मात्रै गरे नि हुन्छ। यो कुखुराको एउटा कुखुरामा टाउको एउटा खुट्टा दुईटा, टाउको भन्दा खुट्टा एउटाले बढी, अनि बाख्रामा टाउको भन्दा खुट्टा तिनटाले बढी। अब यसरी आउने भयो। अब 50 प्लस 135, 45 त्यहाँ 135 प्लस 8 त्यहाँ 24 plus x equal to 220, x equal to 220 minus 209, यो गर्दा 11। यति मात्रै गरे पनि भयो। अब अहिले तपाईँलाई मैले अप्सनबाट गरे पनि भयो, जे गर्दा नि सही हो। एउटा यक्सै मानेर गरे पनि भयो। अब यसमा केही डाउट छ? यक्सै मानेर गरे पनि भयो। ए एउटा कुखुरामा टाउको भन्दा खुट्टा एउटाले बढी, बाख्रामा तिनटाले बढी, भैँसीमा पनि तिनटाले बढी, गोठालामा चाहिँ एउटाले बढी। यो टाउको एउटा छ, खुट्टा दुईटा। यो जोड्नु न भाइ, यो तिनटा जोडियो कि यो 5 4 9, 13 5 18 2ले 20 भयो होला। यो 135 र 50 जोड्दा 185, त्यसमा 24 जोड्दा 209, उतापट्टि जाँदा माइनस भयो। अब यसमा के कन्फ्युजन छ? अब यसमा के कन्फ्युजन छ भने भन्नुहोस्। यक्स मानेर गरे पनि हुन्छ, अझ अर्को यतापट्टि टु यक्स लेखेर यतापट्टि एउटा एउटा लेखेर गरे पनि हुन्छ। अप्सनबाट त त्यही भयो नि, 50वटाको 45वटा, 8वटा दिएको छ, 11वटा। टाउको सङ्ख्या जम्मा कति? टाउको सङ्ख्या 114, यसका खुट्टा दुईटा, यसका खुट्टा चारवटा, यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा। यो गर्दा यो 100, यो 180, यो 32, यो 22, यो सबै जोड्दा 334। यसको अन्तर 220 आएन, अरूमा आउँदैन। ल यो झुकिनु परेन, यो एज र यो टाउको खुट्टाबाट एउटा क्वेसन आउँछ, के आउँछ यी सबै हाल्दै गरिहाल्यो भइहाल्यो। अब त्यसो केही गाह्रो क्वेसन छ भने भोलि आएर सोद्धा हुन्छ। अब भोलि अरू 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 के बाँकी छ जिम्मेवारको त्यो गरौँ। त्यो पत्रिकाको पाना हटाएको सकिया छैन, त्यो सम सम्बन्धी आउँछ, भोलि गरौँ। त्यो पाना हटाएको त सिक्नै पर्छ, त्यो सहिलो म ट्रिक दिउँला, तपाईँ जान्ने। पाना पेज जे हटाएको हुन्छ। ल अब नछोड्नु न, दिनदिनै आउनु न, किन छोड्नु? यो आइक्यूमा यी सबै टपिकमा यो भन्ने नि छैन कि अहिले आइक्यूमा सबै जान्नु पर्यो, सक्यो। यो ऊ भन्नुभयो भने चाहिँ अनि त्यो आधी छुट्छ के नि कि, अनि जहाँ जहाँ क्वेसन आफूले नगरी आउँछ कि धेरभन्दा धेर जान्नु पर्यो, कुरो त्यति मात्रै। सहिलो छैन कि एउटा दुइटा आयो जस्तो लागेर त के गर्नु। ल सबैलाई नमस्कार।